महाराज परीक्षितलाई शुकदेव स्वामीले बताउनुभयो हिरण्यकश्यपु चरित्रार्थ वर्णन विस्तारको लागि। हिरण्यकश्यपु नाम गरेको दानवराज बडो वैभवशाली प्रतापशाली, त्यसले तपस्या गर्दा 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 बडा जोरदारसँग तपस्या गर्यो। भगवान प्रसन्न का लागि हुनुभन्दा पहिला त्यसको जब आमा रोएको, त्यसकी पत्नी रोएको, त्यसको परिवार रोएको, यो समस्यालाई समाधान कसरी गर्न सकिन्छ भन्ने विषयका लागि गम्भीर सोचेर गम्भीर सोचाइमा अनुमान गर्दै भन्न लाग्नुभयो, लौ त मेरो भगवान अब के गर्ने होला भनेकन बडा विवेकपूर्वक, विचारपूर्वक, ध्यानपूर्वक, मननपूर्वक, चिन्तनपूर्वक यो प्रभावबाट प्रोग्राम तयारी भयो। अनि हिरण्यकश्यप नाम गरेको दानवराजको जब आमालाई सम्झाइ बुझाइ गर्नका लागि सवारी हुनुभयो महाराज, जब यमराज हेर्नुहोस्, मै पनि जन्मिएको 6 घण्टा पछाडि, 6 घडी पछाडि आमा बाबाले मलाई छोडेको, आज काल दण्ड यमराज भएर संसारमा डुलेको छु, अर्काको मृत्यु जानेर रुन हुँदैन। एउटा उशीनर नाम गरेको राजाको चरित्र पनि बताइदिनु भयो। त्यसै प्रसङ्गमा एउटा जब मलेवाको व्याख्या पनि गरिदिनु भयो। आकाशको मार्गबाट उडेर आएको एउटा मलेवाको बथान थियो। त्यो मलेवाको बथानलाई देखेर एउटा सिकारीले जाल फाल्यो। जालमा धान गाउँ जौ मुगो सामा कागुनो र चना छर्यो। सबै चराहरू गएर त्यहाँ खाना भनेर लागेका थिए। अचानक पूर्वक खाना भनेर लागेको बेलामा, यस कारणबाट अब यसरी खाना भनेर लागेको बेलामा अचानक पूर्वक त्यो बुढो मलेवाले के भन्यो भने, मेरो बाबु जान हुँदैन, मेरो वचन मान, जान हुँदैन, मेरो वचनलाई मर्यादा मान, जान हुँदैन, यसरी खान जान हुँदैन भन्दा यो बुढो आफू देख्ने पनि होइन, आमले भनेको ठाउँमा पनि मान्दैन भनेर गएर झपाझप आहार टिप्न लागेका थिए। सारा बुढो मलेवाको वचनले नमानिकन गएका जति छिटामिटा मलेवालाई जालमा फसाएर मारिदियो सिकारीले। अब यसैले के भन्नुहोस् तपाईँ भनेदेखि, बुढाको वचन मान्नु, बुढाको अपमान नगर्नु, बुढालाई अपमान गर्यो भने बडो नराम्रो हुन्छ। यस कारणबाट बुढाको वचनलाई मर्यादालाई हनन नगर्नु यो उत्तम कुरा हो। बुढा पुराना कुरा मान्दैनन् अहिले। त्यो बुढोले के जाने छ र त्यो बुढी खोत्री, ल त्यसै त्यो बुढी काम लाइन्छ र हाम्री बुढी, हाम्री सासू, सासूलाई त झन् देख्नै भनेर सक्दैनन्। हाम्रो आमा जस्तो भए पो हुन्छ भन्छन्, आमा चाहिँ उहाँ बुहारीलाई उत्तिकै गरेर बसेको छ फेरि उहाँ। त्यसै कारणले लौ त मेरो महाराज परीक्षित, अब के गर्ने, बडा समस्या पर्यो मेरो भगवान। बडो गम्भीर विचार गरे र सोच गरे र विचार गरेर अब त्यस कारणबाट आफू जब गम्भीर हो, विवेक राख, विचार राख, श्रद्धा गर, प्रेम गर, जागा हो, भगवानको भजन मनन कीर्तन गर। किनभनेदेखि जब बुढाको वचनलाई मर्यादा नगर्दाखेरिमा उनको त्यो हत्या भयो। यसै कारणबाट बुढाको वचन, वृद्ध वचन मान्नु महाराज, बुढाको वचन मान्नु, अगेरको कुरालाई कहिले नबिर्सनु, यो काम प्रयोजन गर्नु, मन्त्रमा प्रयोजन हुनु। अब महाराज परीक्षितलाई शुकदेव स्वामीले बडो गम्भीर वाणीमा भगवानको भजन मनन कीर्तन गर्दै निधिध्यासको बारेमा बिन्ती गर्नुभयो। अनि त्यसदेखि पछाडिबाट बुढो मलेवा पनि ती रोइरहेको थियो, त्यसलाई पनि गोली हानेर वज्र हानेर मारिदियो सिकारीले। यसै कारणले अर्काको मृत्यु जानेर रुन हुँदैन। नरौ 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 भन्छन्, भन्न त के गर्ने, मुटु नै फुटेर आएपछि रुम रुम लगाइहाल्छ। हाँस हाँस भन्दा नि मिल्दैन, माया नगर भन्दा नि मिल्दैन, कहाँ देखाउँ र कहाँ सुनाउँ छ कि नगरे मर्ने हो। माया गर गर भन्दा देख्नै नसकिनेलाई के गर्ने, यो पनि मिल्दैन। माया गर गर भन्ने त्यतापट्टि फर्कन मन छैन, कताबाट माया गर। यस कारणले महाराज परीक्षित यी सारा सम्पूर्ण प्रकारको कुरा जब आँट्दा र ताक्दा हुँदैन, विषयगत कुरामा महाराज परीक्षितलाई शुकदेव स्वामीले आज्ञा गर्नुभयो। अनि भगवान म कहाँ जाउँ भनेर बडा चिन्ता लिएर जब हिरण्यकश्यपुका परिवार बारम्बार रोन लागे, त्यस बेलामा उनले जब बारम्बार सारा देवताहरूले परमात्माको प्रार्थना गरे, हरिभजन प्रभुको प्रार्थना गरे, हिरण्यकश्यप मर्यो, अब हिरण्यकश्यपुको गति तपस्यामा गयो। त्यस बेलामा हिरण्यकश्यप नाम गरेको दानवका प्रति बडो गम्भीर वाणीमा हिरण्यकश्यप नाम गरेको दानवले जब बडो तपस्या गर्यो अनि ब्रह्माजीलाई बिन्ती गरे। ब्रह्माजी प्रसन्न हुनुभयो, अग्निदेव प्रसन्न हुनुभयो। के माग्छौ भनेर सोद्धाखेरिमा मलाई कसैले नजित्ने, मैले सबलाई जित्ने, मेरो काल नआओस् भन्दाखेरि त्यस्तो कालै जित्ने वरदान दिन सक्दिनँ, निमित्त राख भनेर ब्रह्माजी भन्नुहुन्छ। निमित्त राख्ने भएदेखि जलमा नमरौँ, थलमा नमरौँ, आकाशमा नमरौँ, पातालमा नमरौँ, काँचोले नमरौँ, सुकेकोले नमरौँ, भित्र नमरौँ, बाहिर नमरौँ, प्राणवालाले नमरौँ, बेप्राणवालाले नमरौँ, ब्रह्माजीले सृष्टि गरिएका यावत जीवात्मा प्राणीबाट मेरो मृत्यु नहोस् भनेर ब्रह्माजीसँग माग्यो। ल हुन्छ भनेर वरदान दिनुभयो।
त्यो वरदानको मत्ताले परिपूर्ण भइसकेपछि हिरण्यकशिपु आफ्नो राष्ट्रपुरीमा आयो। आफ्नी आमालाई, आफ्नी बुहारीलाई, आफ्नी पत्नीलाई सम्झायो, तिमीहरू नरौ। अब हिरण्यकशिपुलाई भाइलाई मार्नेवाला विष्णु नभएको जगत गराउँछु भनेर लोक तप्त पार्न लाग्यो। त्यसै बेलामा देवता आत्तिएर भगवान प्रभुको भजन गरे। हरे आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरे भजन कहिले नभोला।
आज भन्यो भोलि भन्यो
जिन्दगी यो बित्यो नि, हरे भजन कहिले नभोला। आज भन्यो भोलि जिन्दगी यो बित्यो नि, हरे भजन कहिले नभोला। आज भन्यो भोलि भन्यो
जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभोला। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभोला। आज भन्यो भोलि
भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले आज भन्यो भोलि भन्यो
नभोला। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभोला।
आज भन्यो भोलि भन्यो
जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभोला।
आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभोला।
आज भन्यो भोलि जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभोला।
आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभोला।
आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभोला।
प्रभु भजन कहिले नभोला।
हरि भजन कहिले नभोला।
बताउनु भयो। अब त्यहाँदेखि उपरान्त तपाईँ के सुन्न चाहनुहुन्छ शौनकादि ऋषि प्रणाली भनेर महाराज परीक्षितलाई सुखदेवले आज्ञा गरिबक्सेको छ। अब हिरण्यकशिपु नाम गरेको दानवराज अत्यन्त वैभवशाली, हिरण्यकशिपु नाम गरेको दानवराज अत्यन्त प्रभावशाली। उसले अब विश्व ब्रह्माण्डमा सारा दिग्विजयको नाच गरेर विश्व ब्रह्माण्डलाई आफ्नो कब्जामा लिन आँटिसक्यो भन्ने सम्मको कथा यस अध्यायबाट।